राष्ट्रिय परिचय पत्र वा राहदानी पनि मतदानमा मान्य हुने। आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि आक्रमण। भक्तपुरबाट इन्सास राइफल सहित एकजना नियन्त्रणमा। मतदातालाई मतदान स्थलमा जाने बाटो छेके 25,000 जरिवाना। इरानबाट दुई नेपाली दुबई आइपुगे।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले जनाएको छ। यही फाल्गुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गा धनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका निम्ति मान्य हुने आयोगले बताएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फाल्गुन 20 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न पाउनेछन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरीमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको छ। आक्रमणबाट उनको नाकको हड्डी टुटेको छ। सोमबार साँझ रौतहट 3 गुजरा नगरपालिका 3 बेदौली गाउँमा मन्सुरीमाथि आक्रमण भएको हो। आक्रमणबाट घाइते मन्सुरीको चन्द्र निगापुर स्थित एक अस्पतालमा उपचार भएको थियो। उपचारपछि हाल उनी गुजरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनको नाकको हड्डी टुटेको बताएका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 8 भुमडोलबाट इन्सास राइफल सहित फाल्गुन 19 गते सशस्त्र प्रहरी बलले एकजनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल इन्टेलिजेन्स ब्युरोको विशेष टोलीले गोर्खा जिल्ला पालुङटार नगरपालिका 9 घर भई हाल भक्तपुरको भुमडोल बस्ने 31 वर्षीय आयन सेडाईको कोठाबाट राइफल सहित एसएलआरको गोली 4वटा, प्लास्टिक राउन्ड 2वटा, सर्टगनमा लाग्ने राउन्ड एउटा, खुकुरी 1 थान तथा सोको धाप 2 थान, बन्चरो 1 र सिरिन्ज 5वटा सहित नियन्त्रणमा लिएको हो। उनलाई आवश्यक कारवाहीका लागि नेपाल प्रहरीलाई बुझाइएको छ। उक्त राइफल तथा हतियारमा लाग्ने गोली गत भदौ 23 र 24 गतेको आन्दोलनमा लुटिएको आशंका गरिएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी विष्णु प्रसाद भट्टले जानकारी दिए। आगामी बिहिबार प्रतिनिधि सभा सदस्यका लागि मतदान हुँदैछ। मतदातालाई मतदान स्थलमा जान कसैले पनि रोक्न हुँदैन। कसैले पनि मतदातालाई मतदान स्थलमा प्रवेश गर्न नदिँदा वा बाटो छेक्न वा मतदान केन्द्रमा मतदान गर्न कुनै किसिमले बाधा अवरोध गर्न वा गराउन हुँदैन, निर्वाचन आचार संहितामा भनिएको छ। यस्तो कार्य गरे 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। मतदाताले पनि एक भन्दा बढी पटक मतदान गर्न हुँदैन। निर्वाचन आयोगका अनुसार एक व्यक्तिको एक पटक भन्दा बढी मतदान गरे 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। इरानमा कार्यरत दुई नेपाली अजरबैजान हुँदै बुधबार दुबई आइपुगेका छन्। इरानमा कार्यरत दुई नेपाली अजरबैजान हुँदै बुधबार दुबई आइपुगेका छन्। अर्घाखाँचीका विष्णु प्रसाद भूषाल र राजु खनाल दुबई आइपुगेका हुन्। 6 जना नेपाली इरानमै छन्। हामी इरानबाट शनिबार बिहान गाडी चढेका थियौँ। आइतबार साँझ अजरबैजान पुग्यौँ, भूषालले भने। त्यहाँ 2 दिन बसेपछि बुधबार दुबई आइपुगेका छौँ। उनीहरूलाई अजरबैजानको दूतावासले जहाज बुक गरेर बुधबार लिएर आएको हो। दुबईमा बसेर उडान पर्खी बसेका छौँ। उडान चालु भएपछि नेपाल आउने हो, उनले भने। हामी सुरक्षित छौँ। दुवैजना तेहरान स्थित अजरबैजानी दूतावासमा काम गर्थे। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।